नमस्कार, साइबर जुन नेपाल युट्युब च्यानलको बहस कार्यक्रममा आज अतिथि हुनुहुन्छ युवा जागरण मञ्चका अध्यक्ष प्रेम खत्रीज्यू। कार्यक्रममा स्वागत छ।
धन्यवाद साइबर जुन युट्युब च्यानल।
तपाईँ युवा जागरण मञ्चको अध्यक्ष हुनुहुन्छ। यो युवा जागरण मञ्चले अहिले के काम गरिरहेको छ?
तत्काल त हामीले पिछलो समयमा धेरै नै काम गऱ्यौँ समाजसेवाको लागि होइन। तत्कालै हामीले अहिले हाम्रो हाइवेमा भर्खरै यो भालुवाङ पुलचोकमा तपाईँको एउटा हाइवे बनेको छ, त्यहाँ बिचमा अरू केही एरिया छोडेको छ। त्यो एरियाभित्रमा हामीले वृक्षारोपण गरेर त्यसलाई अलिकति हरियो रूपमा गराउने भनेर बिच बिचमा सडकको बिच बिचमा लाउने हामीले सोचेको छौँ।
तपाईँ युवा जागरण मञ्चको अध्यक्ष हुनुहुन्छ। यो युवा जागरण मञ्चको कार्यक्रममा युवाहरूको भूमिका कस्तो देखिरहनु भएको छ?
म यस युवा जागरण मञ्चको अध्यक्ष हुनाको हिसाबले र समग्र युवाहरूको भूमिका कसो हुनपर्छ भनेपछि देशको हितकानी हुनुपर्छ, देशको समाजको हितकानी हुनुपर्छ। आजभोलि अत्याधिक युवाहरू कुलतमा फँसेको हामीले देखिरहेको छौँ। तर हामीले के गरेको छौँ भनेपछि आजका युवाहरू कुलतमा फँसेका युवाहरूलाई उहाँहरूलाई सही तरिकाले सही बाटो दिने, सही सल्लाह दिने र जनचेतनाका मूल कार्यक्रमहरू हाम्रो अरू पनि संस्था हामी लगायत अरू संस्थाबाट पनि सहयोग लिएर उहाँहरूले कुलतमा फँसेकोलाई युवाहरूलाई योबाट निकाल्नको लागि हामीले सहयोग गरेको छौँ।
जस्तै तपाईँ युवा जागरण मञ्चको अध्यक्ष हुनुहुन्छ, यो युवा जागरण मञ्चभित्र तपाईँहरूको कतिजना सदस्यहरू हुनुहुन्छ?
यसमा त हामीले अब कार्यकालीन सदस्य हुनुहुन्छ, उहाँ त हुँदै हुनुहुन्छ होइन, पुरा टिम वर्क नै छ हाम्रो। त्यस अलावा हाम्रोमा सदस्यता लिएका कमसेकम 100 लिएर 200सम्म छन्।
यो युवा मञ्चको यो गठन प्रक्रिया, तपाईँको दर्ता प्रक्रियाहरू भएको छ कि छैन?
हाम्रो र तपाईँको अब हामीले हालै अब 2 वर्षदेखि तपाईँको हामीले यसलाई स्टार्ट गरेका हौँ होइन, सुरु गरेका हौँ कि हामीले युवाहरूले के गर्नुपर्छ भनेर। र हाम्रो यो एरियामा तपाईँको राप्ती गाउँपालिका एरियामा अरू पनि क्लबहरू थिए, तर हामीले क्लबहरू यथावत राख्दा राख्दै पनि यसलाई युवा जागरण मञ्च राख्दा अति राम्रो होला। यो युवाहरूको एउटा घनत्व मञ्च भनेपछि तपाईँको सबै खाले युवाहरू अटाउने हुने कारणले हामीले यसलाई युवा जागरण मञ्च राखेको छौँ यसमा नाम। यसमा तपाईँको अरू पनि धेरै अरू प्रक्रियाहरू छन्, हामीले गरिरहेको छौँ।
जस्तै यो युवा जागरण मञ्चको तपाईँहरूको नियमित बैठक बस्छ कि बस्दैन?
हाम्रो नियमित बैठक बस्छ, हामी महिनाको 2 दिन बस्छौँ होइन, 15 गते र 1 गते हामी बस्छौँ होइन। जसमा हामीलाई सहयोग गर्ने हाम्रो माधव भूषाल हुनुहुन्छ, माधव खनालजी हुनुहुन्छ। उहाँहरू स्वास्थ्य सेवामा पनि आबद्ध हुनुहुन्छ र उहाँहरू तपाईँको समाजसेवामा उहाँ धेरै नै विज्ञ र अरू लेखक पनि हुनुहुन्छ उहाँ, र उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँकै हाम्रो उसमा रोगरमा र मेरो रोगरमा हामीले बैठक गर्ने पनि गरिरहन्छौँ।
जस्तै तपाईँ एउटा युवा हुनुहुन्छ, युवाको नेतृत्व गरिरहनु भएको छ, अर्को पसल तपाईँको डेरी पनि सञ्चालन गरिरहनु भएको छ, समयको व्यवस्थापनलाई कसरी मिलाउनु भएको छ?
अब यस्तो हो कि मान्छेको भित्र क्युरियोसिटी र एनर्जी भएपछि उसले जसो गरे पनि उसले समय निकाल्न सक्छ। आफ्नो निजी व्यवसायको साथसाथमा मैले यो समाजलाई पनि के गर्नुपर्छ भन्ने मेरो विचार राख्नुहुन्छ भन्ने कारणले मैले केही समय आफ्नो समय निकालेर मैले युवाहरूको बिचमा व्यतीत गर्छु।
जस्तै तपाईँ युवा हुनुहुन्छ, युवाले नेपालमै रोजगारको एउटा सिर्जना गरेर अगाडि बढिरहनु भएको छ। यो जुन युवा जागरण मञ्चले युवाहरूलाई रोजगारको व्यवस्था गर्नुपर्छ भनेर कुनै जनचेतनाको कार्यक्रम गर्नुभएको छ कि गर्नुभएको छैन?
अब यो त तपाईँको एकदम राम्रो क्वेसन गर्नुभयो, अत्याधुनिक सम्मानजनक क्वेसन हो तपाईँको। हामीले देखिरहेको छौँ युवा धेरै नै तपाईँको हाम्रो देशमा रोजगार नपाएर शिक्षित हो अथवा अशिक्षित हो, दुइटै पिँधेर हाम्रो देशभन्दा बाहिर गएको रहेको छन्। यो हामीलाई धेरै नै दुःख कुरो हो। यसलाई हाम्रो सरकारले अथवा निकायले यसलाई रोक्नु अत्यन्तै आवश्यक छ। किनकि यो किन रोक्न किन आवश्यक छ भने चाहिँ कुनै पनि बगैँचामा उसमा विभिन्न प्रकारका फुल फुलेर जसले उसले बगैँचाको शोभा दिन्छ, त्यस्तै नै देशलाई तपाईँको मजबुत स्थितिमा लग्नु र देशको भावी काम कार गर्न लागि र देशको सफलताको लागि युवाको अत्यन्तै खाँचो हुन्छ। जसरी एउटा बगैँचामा फुलको आवश्यकता हुन्छ। त्यस कारणले यसलाई त अब हामी त ठुलो काम के गर्न सक्छौँ र हामीले त अब युवाहरूलाई आफ्नो विचार दिने हो होइन। यसलाई त तपाईँको नेपाल सरकारले नै एउटा राम्रो कार्यक्रम अन्तर्गत युवाहरूलाई आफ्नै देशमा गएर रोजगार दिलाइदिए अत्यधिक राम्रो हुन्छ।
जस्तै राप्ती गाउँपालिकाभित्र धेरै सङ्घ संस्था, विभिन्न क्लबहरू छन्, यसमा पनि जागरण युवा मञ्चले गरेको एउटा राम्रो उदाहरणीय काम बताइदिनु।
हाम्रो युवा जागरणले काम गरेको तपाईँको यो मेची महाकालीको हाइवे तपाईँको यो मेची महाकाल हिँड्ने तपाईँको जनताहरू, यात्रीहरू यहाँ हिँड्नुहुन्छ। र यो तपाईँको स्वर्गद्वारीको मुख्यद्वार हुन कारणले हामीले चैत वैशाखमा जति गर्मी, अत्याधिक गर्मी पर्छ, गर्मी पर्ने बेलामा कहीँ दुखी मान्छे पनि हुन्छन् जसले अलिकति पैसा एक्सपेन्ड गर्न सक्दैनन्। केही ठाउँ ठाउँमा त पानी त पाइन्छ, मिनरल वाटर पाइन्छ, तर उहाँहरूले किन्न नसक्ने अवस्था पनि कोही हुन्छ। उहाँहरूको लागि हामीले तपाईँको यो गर्मीभरि हामीले यहाँ पिपलको बुट्टा थियो, अहिले त छैन, पिपल बुट्टा फालिसकेको छ। त्यसमा तपाईँको हामीले जस्तो ससातरा घैँटाहरू राखेर हामीले शुद्ध पेयजल चलाएका छौँ।
जस्तै तपाईँले जुन युवा जागरण मञ्चको 2 वर्ष कार्यकाल बितिसक्यो, 2 वर्षको कार्यकालमा तपाईँहरूले आफ्नो क्यालेन्डर अथवा कार्यनीति बनाउनु भएको छ कि बनाउनु भएको छैन?
हामीले अब यस्तो छ क्यालेन्डरहरू बन्ने त अब हामीले सोच बनाएका छौँ, तर त्यसलाई हामीले कार्यमा लिएको छैनौँ। किनभने कि अब हाम्रा अब युवाहरू सबै स्टुडेन्ट हुनुहुन्छ, उहाँहरू स्टुडेन्टको आफ्नो शिक्षाको दौरान कोही काठमाडौँ हुनुहुन्छ, कोही चितवन हुनुहुन्छ, होइन, कोही आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। त्यस कारणले हाम्रो अलिकति घनत्व अलिक पातलिएको हुन कारणले अलिकति हाम्रो अलिकति हल्का अलिक ग्याप भएको छ।
जस्तै तपाईँले जुन एउटा उद्देश्य लिएर यो युवा जागरण मञ्च गर्नुभयो, यो एउटा गरौँ, यसलाई चाहिँ साङ्गठिक रूप दिउँ भन्दा तपाईँलाई कतिको अप्ठ्यारो?
अप्ठ्यारो त अब तपाईँ जुनै पनि काम गर्दाखेरि अप्ठ्यारो त सो आइहाल्छ, तर हामीले समाजलाई के गर्नुपर्छ र समाजलाई के गर्दा हामीलाई लाभदायक हुन्छ र हामीलाई यसको भूमिका हुनपर्छ समाजलाई बनाउनलाई भन्ने कारणले हामीले सबैले युवाहरूले के सोच्छ भने अहिलेसम्म यहाँ क्लबहरू छन्, तर क्लबहरू हुँदा हुँदै पनि उहाँहरूको कार्यकाल राम्रो नदेखेको हुन कारणले र उहाँ एक्टिभेट नहुन कारणले हामीले यहाँका समाजमा भलाद्मीहरू मान्छेहरूको बिचमा शिक्षित मान्छेहरूलाई बसालेर हामीले यसो काम गर्न लागेका छौँ। यो कतिको उचित हुन्छ कि हुन्न भनेर उहाँको राय सल्लाह लिएर हामीले यसलाई स्टार्ट गरेका हौँ।
जस्तै युवा जागरण मञ्चले युवाको विषयवस्तुहरूलाई निकै अगाडि बढाइरहेको छ। जुन युवाले आफ्नो समाजमा गर्नुपर्ने कामहरू, युवाको दायित्वभित्र पर्ने कामहरू उहाँले महसुस गर्नुहुन्छ कि हुन्न?
युवाहरूले सबभन्दा ठुलो के छ भने, सबभन्दा विडम्बनामा सबभन्दा के छ भने कई युवाहरूको गार्जेनहरू घरमा हुनुहुन्न। उहाँहरू तपाईँको के आफ्नो तपाईँको घरको खर्च पर चलाउनको लागि उहाँहरू देश विदेश जानुभएको छ र उहाँ गएको त्यो गार्जेनहरू उहाँ विदेश जानुभएको कारण उहाँहरूका बच्चाहरू जो छन् तपाईँको अलिकति आफ्नो बाटो भट्केका हुनुहुन्छ। उहाँहरू अलिकति के छ भने तपाईँको घरमा अलिकति राम्रो कमान्ड नहुन कारणले, अलिकति कमान्ड थिचलो हुन कारणले उहाँहरूको बाटो अलिकति भट्केको देखेको छ। किन घरमा अरू गार्जेन भनेको जसरी बाउलाई जसरी छोराले मान्छ, छोराछोरीले मान्छ, सायद आमाले मान्दैन। त्यसो हुन कारणले युवाहरू अलिकति भट्केको देख्छु मैले।
जस्तै तपाईँहरूको जुन एउटा साङ्गठिक रूप लिइसकेको छ, यसको अफिस, यसको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
अब हामीले अफिसहरू तपाईँको खास व्यवस्थापन गरेको छैनौँ। भर्खरै तपाईँको अब अहिले तपाईँको यो इन्द्रेणी युवा क्लब तपाईँको भीम रासियन हुनुहुन्छ उहाँको संयोजक। योभन्दा पहिला त उहाँ पनि अलिकति अस्तव्यस्त रूपमै थियो त्यो क्लब, तर जब चाहिँ भीम रासियनजी जब चाहिँ आउनुभएको छ उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, सराहनीय काम गर्नुभएको छ। आजदेखि तपाईँको स्थापना भएको क्लब धेरै लामो समय भयो, तर जग्गा समाजले जग्गा छुट्टिँदा छुट्टिँदै पनि त्यहाँ एउटा भवन खडाउन सकेको थिएन। तर उहाँ एक दुई वर्षभित्रै उहाँले संयोजक हुनुभएको थियो। त्यसले उहाँले अहिले नेपाल सरकारले सहयोगद्वारा उहाँले युवा क्लबको तपाईँको भवन यहाँ तयार भएको छ। उहाँलाई म धेरै नै धेरै धन्यवाद दिन चाहन्छु, ताकि किनकि त्यो भनेको हाम्रो सम्पत्ति हो, सारा सामाजिक सम्पत्ति हो। त्यहाँ गएर जसो कि अब युवाहरू जमघट हुन सक्छन्, आफ्नो विचार राख्न सक्छन्, त्यहाँ फर्किलो ठाउँ छ। त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई।
जस्तै विभिन्न क्लब सङ्घ संस्थाहरूलाई सरकारले सहयोग गर्ने जुन एउटा वातावरण छैन, त्यो चाहिँ गर्न हामीले सरकारले गर्नुपर्छ जस्तो जुन दायित्वभित्र पर्छ त्यो अहिले गरेको छ कि गरेको छैन?
अब सरकारले त हरेक क्षेत्रमा हेर्नुपर्ने उसको खाँचो हुन्छ, उसले हेर्नुपर्ने छ। तर अहिले त देश धेरै परिवर्तन भएको छ, देश संहितामा आएको छ, तपाईँको हरेक सानो वडामा पनि एउटा प्रतिनिधित्व दिएको छ सरकारले, होइन। त्यो हुन कारणले तपाईँको के छ भनेपछि सरकारले त्यसको लागि युवाको लागि हेर्न खाँचो छ, आवश्यक छ, हेर्नुपर्छ।
जस्तै तपाईँ एउटा युवा हुनुहुन्छ, युवा मञ्च गठन गरिरहनु भएको छ, युवाहरूले आफ्नो सामाजिक क्षेत्रमा गर्ने जुन योगदानहरू त्यो जुन योगदानबाट मान्छेले खोजेको आशाहरू, जुन अपेक्षाहरू पाउनु भएको छ कि पाउनु भएको छैन?
युवाहरूले अब आशा अपेक्षा त अब त्यति नै सक्रिय रूपले त भन्न मिल्दैन, किनकि हाम्रो अब सरकार नै फितलो छ, अनि फितलो छ, हामी जानेकै कुरा हो यो।
सन्चै हुनुहुन्छ?
त्यो त्यत्तिकै जति उहाँहरूले पाउनु पर्ने हो त्यत्तिकै देखिन्न तपाईँको, चाहे वो खेलको क्षेत्रमा हो, चाहे सांस्कृतिक क्षेत्रमा हो, चाहे कुनै पनि क्षेत्रमा हो, सरकारको त्यति परिपक्व काम देखिएको देखिएन।
जस्तै हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ, मैले भन्न छुटाएको तपाईँलाई भन्न मन लागेको यो साइबर जुन नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका देश विदेशमा बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
उठा न अन्त।
म साइबर जुन हेरेर बस्नुभएका सबै साथीहरूलाई म के भन्न चाहन्छु भनेपछि हामीले हरेक क्षेत्रमा हामीले हाम्रो आफ्नो भूमिका खेल्नुपर्छ।
खै त केही छैन र? अरू केही गर्नु, केही लगाएर गरौँ न।
जब हामीले खेलाडीले आफ्नो क्षेत्रमा भूमिका खेल्छ, सांस्कृतिकले सांस्कृतिक भूमिका खेल्छ, किसानले किसानको क्षेत्रमा भूमिका खेल्छ, व्यवसायीले व्यवसायको क्षेत्रमा भूमिका खेल्छ, तब गएर हाम्रो देश विकास गर्ने हो र हाम्रो देशले एक नयाँ मोड लिने हो। त्यस कारणले म के भन्न चाहन्छु न, जुन जुन क्षेत्रमा जो व्यक्ति छ नेपाली, सारा नेपाली जो आफ्नो क्षेत्रमा छ उहाँहरूले राम्रो काम गरिदिनुपर्छ र आफ्नो काम इमान्दारी गरिसकेपछि आफ्नो गाउँ घर टोल विकास र देशको विकास हुन्छ, म त्यो भन्न चाहन्छु। र लास्टमा म के भन्न चाहन्छु भने म एउटा व्यवसायिक किसान व्यवसायमा आबद्ध हुन कारणले म मेरो bakery cake shop and dairy उद्योग छ। म किसानसित सिधै म परस्पर उहाँसँग टचमा हुन्छु, टचमा छु। मैले के भन्छ, नेपाल सरकारले युवा लक्षित कार्यक्रममा के अत्यधिक ध्यान दिएको छ र अनुदान पनि दिएको छ। त्यसमा के छ भनेपछि तपाईँको गाई पालन भयो, कुखुरा पालन भयो, यिनी सबैसितको तर यसमा के छ तपाईँको नि, अब गाई पालनको हिसाब लिँदाखेरि तपाईँको जसले पनि गाई पालन गरेको छन् उहाँहरूलाई सबभन्दा विडम्बना के छ भनेपछि तपाईँको कि गाईको दुध जनताहरूले राम्रोसँग खाइदिन्नन्। नखाएपछि किन खाइदिन्न भनेपछि नेपाल सरकारले के गर्न सकेको छैन भने चाहिँ एउटा जनचेतना कार्यक्रम दिन सकेको छैन कि गाईको दुध खानको लागि कति उचित हो कति उचित होइन त्यो जनतालाई थाहा छैन। उहाँलाई सिधै के थाहा छ भनेपछि भैँसीको दुध भन्ने बेस्ट हुन्छ भन्ने मात्रै उहाँलाई थाहा छ। तर त्योभन्दा अत्याधिक राम्रो तपाईँको के हुन्छ भने गाईको दुध हुन्छ। बच्चाहरूलाई बुढाहरूलाई तपाईँको अत्याधिक फ्याट पचाउन सक्ने क्यापेसिटी हुँदैन र त्यसमा गाईको दुधमा फ्याट कम हुन्छ। त्यस कारण उनीहरूलाई त्यो दुध पिउनको लागि अत्याधिक राम्रो हुन्छ, परिकार बनाउनको लागि भैँसीको दुध राम्रो हुन्छ भने त्यो जनचेतना सरकारी निकायले अगर जनताको सम्मुख ल्याइदियो भने तपाईँको यो गाई पालन युवाहरूले जो गाई पालन गरेको छ उहाँको दुधहरू मार्केटमा खपत हुन्थ्यो र उहाँहरूले राम्रो आफ्नो क्षेत्रमा राम्रो गर्न सक्नुहुन्थ्यो भन्ने मेरो एउटा आशा।
समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र यो साइबर जोन युट्युब च्यानललाई म आफ्नो सहृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यक्तिगत कुरा राख्नमा उहाँले मलाई बोलाउनु भएकोमा र उहाँलाई म सहृदयबाट धन्यवाद दिन्छु। हस् त, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले युवा जागरण मञ्चका अध्यक्ष प्रेम खत्रीज्यूसँग युवाको विषयमा कुराकानी गरेका छौँ। हामी यस्तै साइबर जोन युट्युब च्यानलले स्थानीय स्तरमा रहेर काम गरिरहनुभएका युवाहरू, व्यवसायहरू, विभिन्न सरकार निकायसँग हामी यस्तै बहस कार्यक्रम गरिरहनेछौँ। आजको लागि यो कार्यक्रमको बहस कार्यक्रमलाई यहाँ बिट मार्न चाहन्छौँ। राप्ती जुन युनिटका सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त, धन्यवाद।